आजको भिडियोको मुद्दा यो रहेको छ कि साथीहरू, साउथ कोरिया जाँदाखेरि जुन जुन डकुमेन्टहरू भेरिफाई गराउनु पर्ने हुन्छ त्यो कुन कुन ठाउँबाट गराउने र त्यो डकुमेन्ट भेरिफाई गराउँदाखेरि कति कति पैसा खर्च हुने गर्दछ। जस्तै ब्याचलरको तपाईँले दुईवटा डकुमेन्ट भेरिफाई गराउनु पर्ने हुन्छ, ट्रान्सक्रिप्ट अनि ग्रेजुएसन सर्टिफिकेट अथवा प्रोभिजनल सर्टिफिकेट। प्लस टूको पनि तपाईँले दुईवटा डकुमेन्टहरू भेरिफाई गराउनु पर्ने हुन्छ, ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेट। 10 क्लासको पनि तपाईँले दुईवटा सर्टिफिकेसनहरू चाहिँ भेरिफाई गराउनु पर्ने हुन्छ, एउटा मार्कसिट, एउटा एसईई सर्टिफिकेट अथवा एसएलसी सर्टिफिकेट। यो कुन कुन ठाउँमा गराउनु पर्ने हुन्छ, कति कति समय लाग्छ र कति कति पैसा खर्च हुन्छ, यी सम्पूर्ण कुराकानीहरूको तपाईँलाई जान्न मन छ, बुझ्न मन छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। Hi, hello, good morning and नमस्ते, it's me Khanal Sandeep. तपाईँ सम्पूर्णलाई स्वागत छ स्यान्डी टक्स कोरियाको यस अर्को भिडियोमा। आजको हाम्रो मुद्दा रहेको छ साउथ कोरिया जाँदाखेरि डकुमेन्ट भेरिफाईको सुरुवात कसरी हुन्छ। सुरुवात गरौँ हामीले बल्खुबाट जान्छौँ, हामी टियुको हेड अफिसमा जान्छौँ, बल्खुमा जान्छौँ। ब्याचलरका दुईवटा सर्टिफिकेसनहरू चाहिँ हामी भेरिफाई गराउनु पर्ने हुन्छ। पहिलो सर्टिफिकेट हुन्छ हाम्रो ट्रान्सक्रिप्टको, सेकेन्ड सर्टिफिकेट हुन्छ हाम्रो ग्रेजुएसन सर्टिफिकेसन तपाईँसँग छ भने, यदि ग्रेजुएसन सर्टिफिकेट तपाईँसँग छैन भने तपाईँले प्रोभिजनल सर्टिफिकेटलाई नै भेरिफाई गराउनु पर्ने हुन्छ। ख्याल गर्नुहोला, कुनै पनि सर्टिफिकेटका तीन तीनवटा फोटोकपी लिएर जानुपर्ने हुन्छ। अब ब्याचलरको सर्टिफिकेसन भेरिफाई गराउनको लागि सबैभन्दा माथि 2 देखि 3 मिनटको सिँढी चढिसकेपछि 9 नम्बर कोठा आउँछ। 9 नम्बर कोठामा तपाईँले एउटा फर्म भर्नुहुन्छ। त्यो फर्ममा बेसिक डिटेल्सहरू तपाईँले सबमिट गर्दा बित्तिकै तलपट्टि फेरि 3 मिनट तलपट्टि झर्नुहुन्छ, ब्याङ्कमा जानुहुन्छ, एउटा पिसको एउटा फोटोकपीको 50 रुपियाँ पे गर्नुहुन्छ। करिब करिब 300 देखि 500 रुपियाँमा सबै काम सकिन्छ। ब्याङ्कमा जानुहुन्छ, भौचर लिएर 9 नम्बर कोठाको साइडमा अर्को कोठा छ, त्यहाँ गएर दिनुहुन्छ, उसले रुजु गर्छ, हो कि होइन भनेर रुजु गर्छ। त्यसपछि तपाईँलाई नेक्स्ट कोठामा पठाउँछ, जहाँ तपाईँले ग्रेजुएसन सर्टिफिकेटमा स्ट्याम्प लाग्छ। फेरि अर्को नेक्स्ट कोठामा पठाउँछ, जहाँबाट तपाईँको प्रोभिजनल ग्रेजुएसन र प्रोभिजन एकै ठाउँमा हुन्छ। त्यसपछि तपाईँको ट्रान्सक्रिप्टमा चाहिँ ठप्पा लगाउँछ। यदि तपाईँ अर्ली मर्निङमा जानुभयो भने 20 देखि 30 मिनटभित्रमा चाहिँ तपाईँले आफ्नो ब्याचलरको डकुमेन्ट भेरिफाई गराएर सक्नुहुन्छ, बल्खु टियु अफिसको कामहरू सक्नुहुन्छ। त्यसपछि तपाईँ लाग्नुहुन्छ सानो ठिमी भक्तपुरतिर, परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुर तपाईँले गुगलमा हान्नुभयो भने पनि तपाईँले भेट्नुहुन्छ। त्यहाँदेखि करिब करिब आधी घन्टा म्याक्सिमम, ट्राफिकले त भरै हुँदैन, 30 देखि 40 मिनटको बिचमा चाहिँ सानो ठिमी भक्तपुर पुग्नुहुन्छ। सानो ठिमी भक्तपुरमा पुग्दा बित्तिकै पहिलो अफिस आउने गर्दछ 10 क्लासको, एसएलसी अथवा अहिलेको एसईई भन्ने बोर्ड छ, त्यहाँ तपाईँ जानुहुन्छ। त्यहाँनिर गइसकेपछि तपाईँले फर्स्टमा के गर्नुहुन्छ, 10 क्लासका दुईवटा सर्टिफिकेसन, एउटा तपाईँको मार्कसिट, अर्को भनेको एसईई सर्टिफिकेट लिएर दुईटैका तीन तीनवटा फोटोकपी गरेर सबमिट गर्नुहुन्छ। कुन रुममा सबमिट गर्नुहुन्छ? रुम नम्बर 3 मा। त्यहाँ तपाईँले 1000 रुपियाँ बुझाउनु पर्ने हुन्छ, मार्कसिटको 500 रुपियाँ अनि तपाईँले एसईई सर्टिफिकेटको चाहिँ 500 रुपियाँ बुझाउनुहुन्छ। 1000 रुपियाँ बुझाउनुहुन्छ 3 नम्बर कोठाबाट, त्यहाँ रसिद ससिद काटिन्छ। त्यसपछि करिब करिब आधी घन्टा जति चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ। आधी घन्टा वेट गरिसकेपछि तपाईँको 2 नम्बर कोठा त्यसको राइट साइडमा छ, 2 नम्बर कोठाबाट तपाईँको भेरिफिकेसन भयो भनेर आउँछ, डकुमेन्ट लेख्नुहुन्छ। यदि तपाईँ दुईजना जानुभएको छ, एकजना अथवा अझ एकजना साथीलाई लिएर जानुभएको छ भने चाहिँ त्यहाँ तपाईँले लाइन लाग्दासम्म चाहिँ तपाईँले अलिकति 500 मिटर अलिकति माथि गइसकेपछि प्लस टूको पनि भेरिफाई गर्नुहुने ठाउँ छ त्यहाँ है, त्यहाँ तपाईँले पहिले पठाउन सक्नुहुन्छ। अथवा तपाईँ मानौ एक्लै जानुभएको छ भने चाहिँ आधी एक घन्टामा 10 क्लासको काम सकिन्छ। त्यहाँदेखि सर्टिफिकेसन भेरिफाई भएको स्ट्याम्प लगाएको सर्टिफिकेसनहरू लेख्नुहुन्छ। त्यसपछि तपाईँ 500 मिटर माथि प्लस टूको भेरिफाई गर्ने ठाउँमा जानुहुन्छ। जसलाई सोधे पनि बताइदिन्छ, 500 मिटर जति छ हिँड्नु चाहिँ पर्छ है। बाइक अथवा साधन छ भने साधनमा गइहाल्यो भइहाल्यो, विदिन 20 टु 30 सेकेन्डमा पुग्नुहुन्छ। नै भने त्यहाँ गइसकेपछि चाहिँ तपाईँले त्यहाँ गएर के गर्नुहुन्छ, सुरुवातमा भौचर काट्नुहुन्छ। 500 रुपियाँको भौचर काट्दा बित्तिकै तपाईँको प्लस टूको तपाईँलाई कुन कुन चाहिन्छ, एउटा ट्रान्सक्रिप्ट चाहिन्छ, त्यसपछि एउटा प्रोभिजनल सर्टिफिकेसन चाहिन्छ। यति दुईवटा सर्टिफिकेसनको तपाईँले 500 रुपियाँ पे गर्नुहुन्छ, फेरि त्यहाँ सबमिट गर्नुहुन्छ। उनीहरूले भन्छ आधीदेखि एक घन्टापछि आउनुहोस् भन्छ। त्यतिन्जेलसम्म आनन्दले बस्नुहोस्, फ्रेस हुनुहोस्। आधीदेखि एक घन्टामा तपाईँ अलिकति छिटो जानु होला, किनकि प्लस टूको काम चाहिँ अलिकति छिटो हुन्छ। उनीहरूले एक घन्टा भन्यो भने पनि तपाईँ 40 मिनटमा जानुभयो भने पनि तपाईँको काम भइसकेको हुन्छ है। तपाईँले गएर त्यहाँ लेख्न सक्नुहुन्छ, त्यहाँ लेख्नुहुन्छ। अब तपाईँसँग तीनवटा ठाउँका भेरिफाई गरेका तीन तीनवटा पिस डकुमेन्टहरू छन्। एउटा ब्याचलरका तीन तीन छवटा पिस, 10 क्लासका 3 3 6 12वटा पिस भइदियो टोटल, अनि प्लस टूका 3 3 6वटा गरेर चाहिँ 18वटा डकुमेन्ट तपाईँको हातमा छ। अब तपाईँ कहाँ जानुहुन्छ त? शिक्षा कार्यालय, शिक्षा विभाग भन्ने ठाउँ छ। प्लस टूको भेरिफाई गरेको ठाउँ र 10 क्लासको भेरिफाई गराएको ठाउँबाट बिचबाट एउटा गल्ली छ, त्यहाँनिर हेर्नुहोस् दुइटै भवनको बिचमा अझ एउटा भवन छ है, त्यहाँनिर तपाईँ एन्टर गर्नुहुन्छ। त्यहाँ गइसकेपछि तपाईँले सबै कुराहरू क्लियर हुनुहुन्छ, त्यसलाई केही चिन्ता लिनु पर्दैन, ओहो कहाँ जाने भनेर। लोकेसन पनि मैले तपाईँलाई डिस्क्रिप्सनमा हालिदिउँला, एकदमै सजिलो छ, don't worry about it है। भित्र जानुहुन्छ, 18वटा डकुमेन्ट लगेर त्यहाँ तपाईँले दिनुहुन्छ, ओरिजिनल पनि दिनुपर्छ है। सँगसँगै डकुमेन्ट दिइसकेपछि उनीहरूले लास्ट फाइनल शिक्षा विभागको चाहिँ ठ्याप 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 थप्पा लगाइदिन्छ। त्यहाँनिर तपाईँले एउटा सिङ्गल पेनी पनि पे गर्नु पर्दैन, त्यहाँको काम चाहिँ फ्रीमा हुन्छ। अब त्यहाँको काम तपाईँको करिब करिब तपाईँ 10 बजे नै निस्किनु भयो भने चाहिँ 1-1:30 बजेतिर चाहिँ तपाईँको त्यहाँको काम सकिन्छ। त्यसपछि तपाईँ फर्किएर ट्याक्क त्रिपुरेश्वर आउनुहुन्छ। त्रिपुरेश्वर पासपोर्ट विभाग अथवा परराष्ट्र मन्त्रालयमा जानुहुन्छ। त्यहाँ जाँदा फेरि भुल्नै नहुने काम नागरिकता लिएर जानु होला र एउटा फोटोकपी गरेर चाहिँ जानु होला है। ओके, अब त्यहाँ के के बुझाउने त? त्यहाँ जाँदा बित्तिकै एउटा फर्म माग्नुहोस्, डकुमेन्ट भेरिफाईको फर्म भनेर माग्नुहोस्, उनीहरूले दिन्छन् तपाईँलाई। त्यो फर्ममा बेसिक चिजहरू छ भर्नुहोस्, त्यो फर्म सँगसँगै फोटोकपी चाहिँ एट्याच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले ओरिजिनल र सँगसँगै जुन ती तीनवटामा लाई त थाप लगाउनु भएको थियो, एक एकवटा निकाल्नुहोस्, त्यहाँ सबै दिनु पर्दैन, एक एकवटा निकाल्नुहोस्, दुई दुईवटा दिनुहोस्। ब्याचलरका चारवटा, प्लस टूका चारवटा, 10 क्लासका चारवटा, 12वटा सर्टिफिकेसन, एउटा त्यहीँको फर्म र एउटा नागरिकताको फोटोकपी एट्याच गरेर दिनुहोस्। एउटाको चाहिँ तपाईँले 500 रुपियाँ पे गर्नुपर्छ है। That means ब्याचलरका दुईवटा, प्लस टूका दुईवटा अनि एसएलसीका दुईवटा गरेर छवटाको तपाईँले 3000 रुपियाँ चाहिँ परराष्ट्र मन्त्रालयमा पे गर्दा बित्तिकै त्यहाँ तपाईँलाई 2.5देखि 3 घन्टा चाहिँ कुराउँछ है मजाले। त्यहाँ लेखेकै हुन्छ बाहिरपट्टि यति कम, त्यहाँ पनि डकुमेन्ट बुझाएको 2.5देखि 3 घन्टा पछि मात्र आउनु होला भनेको हुन्छ है। त्यही भएर आनन्दले नास्ता पानी खाने टाइम चाहिँ तपाईँले त्यो बिचमा मजाले पाउनुहुन्छ। एन्ड then 2.5देखि 3 घन्टापछि तपाईँ जानुहुन्छ, आनन्दले बस्नुहुन्छ, तपाईँको नाम बोलाउँछ। त्यहाँ तपाईँ लाइन लाग्नु पर्दैन। म्याक्सिमम् मान्छेहरू हाम्रो हेबिट के हुन्छ भन्दाखेरि लाइनै लागे जितिन्छ भन्ने हुन्छ, लाइन लाग्नु पर्दैन, आनन्दले कुर्सीमा बस्नुहोस्, माइकबाट तपाईँको नाम बोलाउँछ एन्ड then तपाईँले त्यो डकुमेन्ट लिएर चाहिँ आउन सक्नुहुन्छ। यदि तपाईँले अलिकति छिटो सेड्युलिङ काम गर्नुभयो र दुईजना पनि भएर जानुभयो भने चाहिँ विदिन अ डे बिहान 10 बजे हिँडेको तपाईँ 3देखि 4 बजेसम्ममा चाहिँ ल म्याक्सिमम् 5 बजेसम्ममा चाहिँ तपाईँले सबै कामहरू चाहिँ सकिसक्नुहुन्छ है त। तपाईँले ब्याचलरको भेरिफिकेसन गर्नुहुन्छ, 10 क्लासको भेरिफिकेसन गर्नुहुन्छ, प्लस टूको गर्नुहुन्छ, त्यसपछि सबैको लगेर शिक्षा विभागमा पनि भेरिफिकेसन गर्नुहुन्छ, त्यसपछि त्रिपुरेश्वरमा आएर तपाईँले सबैको परराष्ट्र मन्त्रालयमा चाहिँ छाप पनि लगाएर डकुमेन्ट भेरिफिकेसनको कामहरू सबै सक्नुहुन्छ। टोटल कस्ट कति आउँछ त? ब्याचलरको म्याक्सिमम् 500 रुपियाँ, 10 क्लासको 1000 रुपियाँ, प्लस टूको 500 रुपियाँ अनि त्यसपछि परराष्ट्र मन्त्रालयमा चाहिँ 3000 रुपियाँ। सेरोफेरो म्याक्सिमम् सबैलाई चाहिँ फोटोकपी सोटोकपी जोड्ने भने चाहिँ 5000 रुपियाँको सेरोफेरोमा तपाईँको उम्किनुहुन्छ। अब ट्रान्सपोर्टेसनलाई 200-400 तलमाथि होला, 5000को सेरोफेरोमा चाहिँ तपाईँको सबै डकुमेन्ट भेरिफिकेसनको कामहरू सकिन्छ, ठिक छ। अब यसको लागि कुनै कुनै कन्सल्टेन्सीहरूले 10,000, 12,000, 15,000, 20,000 रुपियाँ चार्ज गरिरहेका हुन्छन्। अब सोच्नुहोस् तपाईँले 5000 खर्च गरेर जान सक्ने जस्तो ठाउँ छ, अथवा फेरि ट्रान्सपोर्टेसनको कस्टहरू जोड्न पर्छ, फेरि तपाईँ काठमाडौँ नै कोही मान्छे छ भने जान यस्तो यस्तो ठाउँमा गएर सहिलो रहेछ, यो ठाउँमा गएर यति गरेपछि हुन्छ भन्ने हुन्छ है। त्यसरी पनि पैसा जोगाउन सक्नुहुन्छ। अदरवाइज तपाईँले अब कस्ट तपाईँलाई थाहा नै छ, कुन कुन ठाउँमा गएर कति कति काम गर्नुपर्ने हुन्छ तपाईँलाई थाहा नै छ। टाइम खासै लाग्दैन है। टाइम तपाईँले अर्ली मर्निङमा सुरुवात गर्नुभयो भने अझ दुईजना हुनुभयो भने त एकदमै छिटो तपाईँको कामहरू सकिन्छ। एन्ड अब तपाईँले बुझ्नुहोस् पैसा कति खर्च गर्ने, कुन कुन ठाउँमा खर्च गर्ने। ओके, सो आजको भिडियोमा डकुमेन्टको भेरिफाई कसरी गर्ने, कहाँबाट गर्ने, कति कति पैसा खर्च हुन्छ, यी सम्पूर्ण डिटेल्सहरू बुझिसक्नु भएको छ। यदि टिल now केही पनि कुरा तपाईँले फाइदा भएको छ, तपाईँलाई गर्नको लागि बुझ्नको लागि सजिलो भएको छ भने दुईवटा काम तपाईँले गर्नै पर्ने हुन्छ, मेरो लागि भए पनि तपाईँको लागि भए पनि। पहिलो काम यो भिडियोलाई लाइक गर्नु होला। सेकेन्ड काम, तिनवटा काम हुने भयो है साथीहरू है। सेकेन्ड काम, कुनै पनि कुरा कहीँनिर बुझ्नु भएन अथवा अझ बुझ्न मन छ भने चाहिँ कमेन्ट सेक्सनमा आफ्नो क्वारीहरू राख्न सक्नुहुन्छ। थर्ड काम भनेको साथीहरू यो च्यानललाई सब्सक्राइब गर्नु होला र कुनै पनि साथीहरूलाई डकुमेन्ट भेरिफिकेसन सम्बन्धी जानकारी चाहिएको छ भने आफ्नो साथीभाइ, दाजुभाइ, इष्टमित्रहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर गर्नुहोला। अर्को भिडियोमा कोरिया सम्बन्धी बसाइको, आउनको, जानको, कामको हरेक डिटेलहरू चाहिँ यो च्यानलबाट तपाईँले सिक्न पाउनेवाला हुनुहुन्छ। टिल then तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। छिटै भेट्नेछौँ। खुसी रहनुहोस्, सुखी रहनुहोस्, मस्त रहनुहोस्, कोरिया आउनुहोस्, सँगै मिलेर पैसा कमाउँला अनि पढेर फर्क्यौला। ओके, टाटा।